त मिलहरू छ। पहिला त हामीहरूले जाँतोमा पिनेर, पुरा जाँतोमा पिनेर खाएको।
बुङछेस काम गुदेल चोचोलुङमा घुम्न आउनु है माकुलुङमा, सै कुलुङ सै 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 कुलुङ सै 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 सै।
एडमन्ड हिलारी तर नेपालको भयो। अनि म चाहिँ हजुरको गाइड अनि तेन्जिङ नुर्गी शेर्पा। म चाहिँ तेन्जिङ नुर्गी शेर्पा। आज हामी सगरमाथा चढ्न जाउँ ल।
गोठमा बस्दाखेरि यस्तै फेरि सतरहरू काट्ने, घाँस काट्ने धेरैजना फेरि केटाकेटी हामी हुन्छौँ। बुवा आमाहरू चाहिँ फेरि यस्तै खेतीपाती लाउँछ। यहीँबाट नै फेरि बुङतिर फेरि खेती दाउँछ। बुङमा गएपछि असार साउनमा अब चाहिँ रोपा रोप्ने हुन्छ, मकै गोडमेल गर्ने हुन्छ, जान्छ ठुल्ठुलोहरू काममा जान्छ। हामी सानो केटाकेटी चाहिँ अब चाहिँ हामी यहाँ गोठतिर चढ्छ। कहिले पाराको घाँस काट्ने, कसैले चाहिँ भैँसी माउको घाँस काट्ने। फेरि भैँसी चाहिँ त्यतिखेर चाहिँ हामीले बन्धनमा पनि राख्दैन।
ए लै लै हवाई जहाज गिरान घर सधैँ आउनु है डुबे गाउँ सिरान। ए लै हवाई जहाज गिरान घर सधैँ आउनु है डुबे गाउँ सिरान।
म चाहिँ फुलमाया कुलुङ, यो घिउपात भन्ने ठाउँमा आज छौँ। यहाँ जुन मेरो बाल्यकाल बितेको यही गोठमा हो। ठ्याक्कै 18 वर्ष यही नै बित्यो। गाई भैँसी गाई बस्तुसँग ललीबरी खेल्दै, हरियाली वन जङ्गल, अब चैते वैशाखको त्यो लाली गुराँससँग खेल्दा खेल्दै कसरी बित्यो बित्यो, रमाइलै तरिकाले बित्यो। 7 वर्षदेखि यहाँ बुवासँग म गोठमा बसेँ। अनि 1 वर्ष जति बुवासँग बसिसकेपछि बुवाले पनि छोडेर यताउता साउको भारी बोक्न जानुपर्ने, म एक्लै बसेँ। मैले 16 वर्ष कटिसकेँ। त्यसपछि मैले पढ्न पाएँ। पढ्न पाइसकेपछि ठ्याक्कै मङ्सिरमा त्यो क्लास सुरु हुन्थ्यो। अनि यो खर्का तल बेसीमा झार्ने बेला टाइममा भएको भएर मैले पढ्न पाएँ। त्यहाँ पढिसकेपछि, त्यो प्लट पढिसकेपछि फेरि यो औपचारिक स्कुलमा विद्यालयतिर 1 2 3 4 सम्ममा जतिमा सकिन्छ त्यतिमा भर्ना भएर निरन्तर पढ्न पाउने मौका थियो। त्यतिखेर अनि मैले चाहिँ अब पढ्न पाएन।
पूर्व विद्यार्थी जो प्रौढ शिक्षा आर्जन गरेर कक्षा 4, 5, 6 सम्म यहाँ 59, 60, 61 सालसम्म अध्ययन गर्नुभयो र त्यहाँदेखि उहाँ बाहिरिनु भयो र उहाँ यो क्षेत्रको अब एउटा औपचारिक शिक्षा आर्जन नगरेर बाहिरिएर पनि एउटा वैकल्पिक शिक्षाबाट अथवा खुल्ला शिक्षाबाट पनि उहाँले अहिले चाहिँ अब निकै माथिल्लो तहसम्मको शिक्षा आर्जन गर्नुभएको रहेछ। उहाँको एसएलसी अब इन्टर डिप्लोमादेखि डिग्री सम्पन्न गरेर अहिले उहाँ चाहिँ अब उच्च शिक्षा आर्जनको लागि अझै पनि एमफिलको तयारीमा आइराख्नु भएको रहेछ।
एलाई हो घाँस काट्ने खरु, घाँस काट्ने खरु, मै जस्तो दुखी कोही छैन।
नमस्कार, म चाहिँ गुरु प्रसाद राई, छेस्का माध्यमिक विद्यालयको प्राध्यापक। दूरदराजमा रहेको स्कुलमा यहाँहरू एउटा टाढोबाट भिजिट गर्नको लागि हाम्रो स्कुलको बारेमा बुझ्न जान्न आउनुभएको हामी एकदमै कृतज्ञता आभार व्यक्त गर्छौँ।
सम्पूर्ण चिरपरिचित मेरो आफन्तजनहरूमा सेवा नमस्कार भन्न चाहे। मेरो नाम हो वासुवीर कुलुङ राई। जब अपाङ्ग हुन्छ तर अपाङ्ग मध्ये पनि लगभग लगभग त्यही अपाङ्गहरूको भिडमा पनि छुट्टै तरिकाले मेरो जिन्दगी गुजारा चलाउनु पर्ने स्थिति आइरहेको छ।
हिमचुली आधारभूत विद्यालय चाहिँ अब पछिल्लो चरणमा चाहिँ सरकारको पनि नजर परेर चाहिँ यहाँ चाहिँ जनशक्ति अनि भौतिक पूर्वाधार समेत महत्त्वपूर्ण सहभागी भएकोले चाहिँ एकदमै खुसी छौँ।
टिम बिल्डिङ राम्रो छ, हाम्रो युवा जेनेरेसन, यङ जेनेरेसन हामी छौँ र केही हदसम्म चाहिँ यसले अलिकति ऊर्जाशील साथीहरू भएको हिसाबले चाहिँ अलिक राम्रो गर्न सकिन्छ कि भनेर अलिकति शैक्षिक उपलब्धि चाहिँ अलिकति केही हदसम्म हामीले विगतको तुलनामा वृद्धि गर्दै आइराखेका छौँ।
म झमकबहादुर कटुवाल, शिक्षा अधिकृत, महाक्लुङ गाउँपालिका। विशेष गरी हाम्रो महाक्लुङ गाउँपालिकाको शैक्षिक अवस्था भन्नुपर्दाखेरि हाम्रो गाउँपालिकामा जम्मा 19वटा सामुदायिक विद्यालय र एउटा संस्थागत विद्यालय रहेका छन्। त्यसमा एउटा प्राविधिक धार सिभिल इन्जिनियरिङ सञ्चालन भएको एउटा माध्यमिक विद्यालय छ। यो विद्यालय चाहिँ शैक्षिक सत्र 2078बाट चाहिँ अनुमति शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट चाहिँ अनुमति प्राप्त गरेर चाहिँ सञ्चालनमा आइरहेको छ।
हाल यो वर्षबाट कक्षा 12 सम्मको अध्यापन कार्य चाहिँ सुरु हुन लागिरहेको छ। र विशेष गरी महाकुलुङ गाउँपालिकामा चाहिँ विशेष गरी शिक्षक दरबन्दीको कुरा गर्नु पर्दाखेरि हामी कहाँ चाहिँ जुन विद्यार्थी सङ्ख्याको अनुपातमा त्यस्तै गरी तहगत विषयगत शिक्षक दरबन्दीहरूको पनि अभाव छ। विगतका वर्षहरूमा चाहिँ निजी स्रोतबाट चाहिँ विद्यालयले शिक्षक राख्ने र त्योबाट चाहिँ अभिभावकहरूबाट चाहिँ केही सहयोग शुल्क उठाएर चाहिँ पठन पाठन कार्यक्रमहरू अथवा क्रियाकलापहरू गर्दै आएकोमा चाहिँ गाउँपालिकाले अथवा स्थानीय सरकार आइसके पछाडि चाहिँ गाउँपालिका अनुदानका शिक्षकहरूको व्यवस्था गरेर त्यसलाई केही हदसम्म शिक्षक व्यवस्थापनको समस्याको समाधान गर्ने कोसिस गरिरहेको छ।
जोरलिङ्गो उम्र्यो चिमालैको फुल लैजाऊ है हिमालयको, सै कुलुङ सै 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 कुलुङ सै सै।